मदन्वयानाम् अद्यस्तनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाह्य भट्टनाथ श्रीभक्तिचारकुलशेखर योगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीय परमाचार्यानुशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरुणीं श्रीदेवनारायणात् साचार्यात् सुगृहीतसूत्रवचनं त्रैदण्ड्यकं भास्वरं वेदान्तारुणचक्रवाणी चरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहकृदेशिकपादसेवा प्राप्ताखिलत्रिपुरवेदराष्ट्रजातं श्रीगौतमानयजमासिद्धभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। यदि परिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं शतरिपुमतसक्तम् अपादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तपर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वेदान्तदयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्य बाणे सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्देति सरस्याजुषम्। पितामहस्यापि पितामहाय प्राचेतसादेशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात्। पूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकिकोकिलम्। वाल्मीकि गिरिसम्भूता रामसागरगामिनी पुनातिभुवनं पुण्या रामायण महानदी। उल्लङ्घ्य सिन्धो शैलं सलीलं यशोकपन्निं जनकात्मजायाः आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिराञ्जनेयं। रामाय रामभद्राय रामचन्द्राय विदुषे रघुनाथाय नाथाय सीताया पदे नमः। श्री भक्तवत्सल भगवान को जय। श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु भगवान करुणा करुणालय परमात्मा मर्यादा पुरुषोत्तम भगवान श्री सीतारामचन्द्रका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै भगवानकै आज्ञाद्वारा ब्रह्माजीको कृपाले वाल्मीकि महर्षिले वेद पुरुष नै वाल्मीकिलाई निमित्त बनाएर भनौँ न, उहाँको रचना त होइन, उहाँलाई प्रेरणा भएर ब्रह्माजीद्वारा सरस्वतीलाई प्रेरणा गरेर
नारायण प्रभु श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायण।
ब्रह्माजीकै आशीर्वाद प्राप्ति गरेर श्रीमद् वाल्मीकि रामायणको रचना हुँदैछ। भइसकेपछि लवकुशलाई अध्ययन गराइबक्स्यो। लवकुशले नगर नगरमा गएर, चौक चौकमा गएर, चौराहा चौराहामा गएर भगवत चरित्र गान गर्नुभयो। भगवान स्वयं कथा सुन्नको लागि यो प्रजाको गोष्ठीमा बिस्तारै सवारी गर्नु कथा सुरु गर्नुहुन्छ। इतिहास इक्ष्वाकु वंशमा दशरथ नाम गरेका महाराजा कौशल देशका अधिपति भइबक्छन्। कुनै प्रकारको कमी छैन। मन्त्री, भारदार, सचिवहरू महान महान धुरन्धर विद्वान हुनुहुन्छ। कोही गरिब छैनन् अरे, कोही मुकुट नलगाएका व्यक्ति छैनन्, कोही कुण्डल नलगाएका व्यक्ति छैनन्। त्यो त भनिन्छ न कुण्डली न मुकुटी न स्रग्वी न अल्पभोजन। हजुर खान पाइएन भनेर कसैले भन्नु परेको छैन अरे अयोध्यामा। त्यति आनन्द, क्या आनन्द। सबै चिज भए तापनि एक चिजको कमी भयो अरे, हैन? के कमी भयो? म बुढो भइसकेँ, सन्तान भएनन् भन्ने राजालाई दुःख पर्यो। गृहस्थ भएपछि सन्तान चाहिँदो रहेछ क्या। सुतार्थम तप्यमानस्य नासित वंशकरसुतः, चिन्ता पर्यो राजालाई। अनि भन्ने भयो अश्वमेध नाम गरेको यज्ञ गर्ने हो भने सन्तान हुन्छन्। आफ्ना कर्मले, आफ्ना प्रारब्धले यदि रोकावट गरेको हो भने, देवताहरूले रुकावट गरेका हुन् भने अश्वमेध नाम गरेको यज्ञ गरेपछि सन्तान हुन्छन्। देवताहरू खुसी भएर दिने त हो। तुरुन्तै सुमन्त्र नाम गरेका आफ्ना मन्त्री, सुमन्त्र मन्त्री हुनुहुन्थ्यो, मन्त्रीलाई बोलाउनु भयो, जानु गुरुजीहरूलाई बोलाएर लिएर आउनु भनिहाल्नु राजा। मनमा कुनै प्रकारको शङ्का भयो भने गुरु कहाँ गएर त्यसको शङ्काको समाधान गरिहाल्नु। मनमा शङ्का नराख्नु रे क्या, मनको कुरालाई गाँठो नपार भन्छ, झट्ट फुकाइदियो भन्छ। मनको कुरालाई राख्नु हुँदैन, भनिहाल्नुपर्छ, शङ्काको समाधान हुन्छ। भन्नुहुन्छ सुयज्ञम वामदेवम च जाबालिम अथ काश्यपम। सुयज्ञ नाम गरेका ऋषि, वामदेव नाम गरेका ऋषि ब्रह्माजीका पुत्र, जाबाली ऋषि, काश्यप विपरी ब्रह्माका पुत्र, वशिष्ठजी, यस्ता यस्ता त मन्त्री हुनुहुन्थ्यो। कस्तो मन्त्रीहरू, महान धुरन्धर ज्ञानी महात्मा, त्रिकालदर्शी। यसो आँखा चिम्लिँदाखेरि अयोध्यामा के के भइरहेको छ सबै थाहा पाउने हो। कस्ता मन्त्री, यस्ता मन्त्री हुनुपर्छ। धर्मध्वजी, धर्म नमान्ने मन्त्रीहरू के काम देशलाई, देश बिगार्छन्। राजा पनि धर्मात्मा, मन्त्रीहरू पनि धर्मात्मा, त्रिकालदर्शी। वशिष्ठलाई भन्नुभयो, गुरुदेव सन्तान छैनन्, मलाई सन्तान हेर्ने इच्छा भयो, मलाई त मेरो मनभित्र अश्वमेध यज्ञ गर्न हुन्छ कि हुन्न हजुरले भनिदिनु पर्यो भन्दा वशिष्ठ ऋषिहरूले सबले भन्नुभयो साधु साधु भन्नुभयो। आहा, धार्मिक कार्य गर्न, वैदिक कार्य गर्नलाई राजाको इच्छा भयो भने हामी किन रोक्ने? वशिष्ठले यसो चिन्तन गरेको त राजाको मनमा सन्तान जन्माउने इच्छा भयो। भगवान्ले करुणा गरिबक्सो, अब म पुरोहित भएको बल्ल काम लाग्यो भन्नुभयो वशिष्ठ। पुरोहित काम राम्रो होइन रे क्या, नराम्रो काम हो। यजमानहरूले गरेको अन्नमा पाप बस्या हुन्छ अरे यजमानहरूले गरेको। त्यस कारण यजमानको घरको अन्न विचार गरेर मात्रै खानु, जे पाए त्यो अन्न खाने हुँदैन, जसको पाए त्यसको अन्न खानु हुँदैन, त्यस्तो बताएको छ शास्त्रले बताएका कुरा हुन्। त्यस कारण पुरोहित काम त गरिय अरे क्या, त्याज्य काम हो। श्रीमद् भागवतमा, विष्णु पुराणमा यस्तो कथा आउँछ, इन्द्रको गुरु रिसाउनु भयो, गुरु अन्तर्ध्यान हुनुभयो बृहस्पति। इन्द्र गएर ब्रह्मालाई गएर प्रार्थना गर्नुभयो, हजुर गुरु त चाहियो, गुरु बिना कोही भयो रहनै सक्दैनन्। इन्द्रलाई त गुरु चाहियो, के कमी थियो इन्द्रलाई? देवताका राजा हुन्। हजुर गुरु हुनुहुन्न, गुरु रिसाउनु भयो, के गरेर रिसाउनु भयो त? नाच हेर्दै थिएँ, गुरु आउनुभयो, वास्ता गरेर गुरु फर्केर जानुभयो, अपमान भयो। अप्सराको नाच हेर्दै थिएँ, बृहस्पति आउनुभयो, रिसाएर जानुभयो। त्यसमा यसो चिन्तन गरेको त त्वष्टा प्रजापतिका छोरा छन् विश्वरूप नाम गरेका, तिमीहरूका भान्जा पनि हुन्, रोचना नाम गरेकी दैत्यकी छोरी थिइन्, तिनी छोरीबाट जन्मेका यिनीको नाम हो विश्वरूप हो। तिनवटा शिर छ हो, तिनीहरूलाई गएर पुरोहित, ज्ञानी छन्, तिनीहरूलाई गएर पुरोहित बनाऊ। सबै देवताहरू गए। भान्जा बाबु हजुर हाम्रो पुरोहित बन्नु पर्यो भन्दाखेरि विश्वरूपले भन्नुहुन्छ, अँ पुरोहित त काम गर्न गतिलो होइन, म त गर्दिनँ, फर्किनुहोस्, मलाई पुरोहित गर्नु परेको छैन।
फर्काइदियो। अलि पर पुगेको यत्रो मुख लिएर गएछन् क्या देवताहरू,
त्यो चाहिँ भएन।
भनेको मानिएन। हो, देवताहरू आएर मेरो अगाडि पुरोहित बनिदिनु भनेर भनेका बिचरा मागेकाले त्यतिकै फर्काउनुहुन्न भनेर ए मामा हो फर्किनुहोस्। दैत्यका भान्जाले देवताहरूलाई पनि मामा भन्यो। सती रामको छोरा त हो नि, दिदीबहिनीका छोरा। फर्केपछि म पुरोहित बन्छु तपाईँको, ल के गर्नु पर्यो भन्दा अभिषेक गराए, देवताहरूको लोकमा लगेर पुरोहित बनाए, यज्ञ गरे, शक्ति प्राप्ति होस् भनेर शक्ति प्राप्तिको लागि यज्ञ गर्दा दैत्यहरूले थाहा पाए, हाम्रा भान्जाले त देवताहरूको शक्ति बढाउनुको लागि यज्ञ गर्दैछन् अरे, लौ के गर्नु भनेर एउटा गुप्तचर गएर दशरथ प्रजापतिका छोरा यिनीलाई विश्वरूपलाई, हजुर दैत्यको पनि शक्ति बढोस् भनेर यसो दुई चारपल्ट आहुति दिनुहोस् न। यज्ञको आहुति गरेपछि आहुतिको शक्तिले देवताको, दैत्यको, असुरहरूको बल बढ्छ अरे क्या। हामी जुन स्वाहा स्वाहा गर्छौँ नि, उनीहरूको बल बढ्छ। हामीलाई केही हुने होइन, हाम्रो आफ्नो कर्तव्य पालना मात्रै गर्ने हो। देवताहरूको बल बढ्छ। स्वाहा स्वाहा इन्द्राय स्वाहा, अग्नय स्वाहा, धर्मराजाय स्वाहा भन्छौँ नि हामी, उनीहरूको बल बढ्छ। सूर्याय स्वाहा, चन्द्रमा स्वाहा।
हामीले के पनि हुँदैन,
के हुन्छ गर्ने कर्तव्य अब? ओहो त्यसो भए त हुन्छ त, म यसो इन्द्रले नथाहा पाइकन म आहुति दिन्छु भनेर इन्द्राय स्वाहा भनेर जोडले भन्ने, अनि बिस्तारै भन्ने अरे बलय स्वाहा, नमुचे स्वाहा, हिरण्याक्षाय स्वाहा, हिरण्यकश्यपे स्वाहा, बिस्तारै बिस्तारै भन्ने अरे क्या। एकपल्ट मन्त्र भने दुईपल्ट आहुति किन दिए भनेर इन्द्रले हेरिरहेछन्, गल्ती गर्छन् कि पुरोहितले भनेर कान लगाएर यसो सुनेको त आफ्ना मामाहरूलाई पनि दिँदो रहेछन् त यिनले, घुस दिएको हेर्नु न। तुरुन्त हातमा वज्र थियो, छिनाइदिइहाल्यो टाउको। हेर्नु, पुरोहित बनाए बनाए देवताहरूको स्वार्थी होइन, आफूलाई पुरोहित चाहियो भनेर भान्जालाई पुरोहित बनाए, आखिरमा गल्ती गर्यो भान्जोले भनेर टाउकै उडाइदियो। कथा यस्तो छ। त्यस कारण भान्जालाई पुरोहित नबनाउनु, टाउको काटिन्छ होइन। भान्जालाई पुरोहित नबनाउनु डेन्जर हो।
त्यस्तो डेन्जर डेन्जर रहेछ।
भान्जालाई पुरोहित बनाउनु न मायाले त मायादान हुन्छ अरे तिनीहरूलाई। त्यो ज्वाइँलाई भान्जालाई पुरोहित बनाउँछन् संसारमा। शुद्ध अलग्ग कोही ब्राह्मणलाई पुरोहित बनाउनु। अब बल्ल मैले पुरोहित बनेको सार्थक भयो भन्नु पऱ्यो वशिष्ठले, त्यो दोषले। के त वशिष्ठ त ब्रह्माका छोरा, ब्रह्माका छोराहरू मनु महाराज, मनु महाराजका छोरा इक्ष्वाकु, इक्ष्वाकुका वंशहरू 64 पुस्तामा हुनुहुन्छ दशरथ महाराज। त्यति लामो पुस्ता बित्दा पनि वशिष्ठ गुरु हुनुहुन्थ्यो, यो कुलको गुरु, कुलगुरु भन्छ नि, कुलको गुरु। बल्ल अब रामको अवतार हुने भयो, मेरो भगवान आइबक्सने भयो, मलाई कल्याण हुने भयो, मेरो कल्याण हुने भयो त खुसी हुनु पर्यो, सहमति दिनुभयो। सरयुको उत्तरपट्टिको तीरमा यज्ञ बनाउने ठाउँ बनाऊ, विशाल ठाउँ, घोडा छोडौँ, राम्रो घोडा छोडौँ। घोडा छोड्नुपर्छ अरे। त्यो घोडाको निधारमा एउटा पातोमा लेखिएको हुन्छ, यो घोडालाई जसले समात्दछ त्यसले दशरथ महाराजसँग युद्ध गर्नुपर्छ। त्यो घोडाको निधारमा यस्तो राखेर सुनको पातामा लेखेर सिपाहीहरू सेनाहरूले घोडालाई डराउँदै लिएर जान्छ, देश देशमा जान्छ, राजधानी राजधानीमा पुग्छ। यस्तो बताएको छ। यसो गरिहाल्नु त्यसो भए, किनभने राम्रो काममा विघ्न धेरै पर्छ अरे। श्रेयांशी बहुविघ्नानि, राम्रो काममा धेरै विघ्न पर्छ। वशिष्ठ गुरु मुहूर्त हेरिहाल्नु पर्यो, छिट्टै गर्नु पर्यो। किन? छिद्रम हि मृगयन्ते स्म विद्वांसो ब्रह्म राक्षस। ब्रह्म राक्षस विद्वानहरू ब्रह्मराक्षसहरूले छिद्र खोज्छन्, अपराध नभए पनि यहाँ गल्ती भयो भनिदिन्छन्। विधिहीन गरेको यज्ञले कर्ता नै तुरुन्त मृत्यु हुन्छ। त्यस कारण विधि यज्ञ, विधिहीन भएको यज्ञ नगर्नु, वैदिक यज्ञ गर्नु। विधिहीन भनेको अवैदिक यज्ञ नगर्नु। वेद देवताका विधानले युक्त भएका यज्ञ याग आदि गर्न शास्त्रले छुट दिएको छ। नभए आपत्ति पर्छ, ठुलो आपत्ति पर्छ, त्यसमा आतङ्क वितङ्क मचिन्छ। यस्तो बताएको छ विधि यज्ञ भए, विधिहीन भएको यज्ञ भयो भने त ठुलो आपत्ति पर्छ देशमा।
प्रजालाई दुःख पर्छ भनेको छ शास्त्रले। विधिहीन यज्ञस्य सद्य कर्ता विनश्यति तद्यथा विधिपूर्वं मे क्रतुरेश समाप्यते। अब यो मैले जुन यज्ञ प्रारम्भ गर्न मैले मनमा सङ्कल्प गरेँ अश्वमेध महायज्ञ, यो गर्नको लागि को को व्यक्ति चाहिन्छ? वशिष्ठ महाराज हजुरले व्यवस्था गर्नु पर्यो। गुरुदेव वशिष्ठले भन्नुहुन्छ मैले अश्वमेध यज्ञ गर्न मिल्दैन, ठुलो विद्वान हो नि, मैले अश्वमेध यज्ञ गर्न मिल्दैन, यसको लागि आचार्य अलग्ग चाहिन्छ। त्यतिखेरमा सुमन्त्रले सुन्नुभयो, राजाले यस्तो मन लाग्यो। सुमन्त्र मन्त्री पनि हो, सचिव पनि हो, राजाको मित्रको सचिव, आन्तरिक सचिव हुनुहुन्छ। एत श्रुत्वा रह सूतो राजानम इदमब्रवीत्। दशरथ महाराजलाई एकान्तमा, महाराज हजुरले जुन कुरा सभामा राखिरहेको छ नि, दरबारभित्र गएपछि कोठामा एउटा म प्रार्थना गर्छु भन्नुभयो। के प्रार्थना? म कुनै दिन कुनै ठाउँमा हिँडिरहेको थिएँ, ऋषिहरूको आश्रममा गएर दर्शन गर्नु भन्ने गएको, त्यहाँ ब्रह्माजीका छोरा जानुभयो, सनत कुमार नाम गरेको। सनकाली हुनुहुन्छ नि चारजना, 5 वर्षका, सधैँ 5 वर्षका ब्रह्माका चाहिँ एउटा छोराहरू चार भाइ, मन बुद्धि चित्त अहङ्कारबाट जन्मेका चार भाइ सनकादी भन्नुहुन्छ नि, सनक, सनन्दन, सनातन, सनत कुमार। सनत कुमार कान्छा हुन्। हो, यिनी ऋषिहरूको सभामा गएर कथा भन्दै गरेको बेलामा म पनि टुप्पुक्क त्यहाँ पुगेँ। कथा भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त्यहाँ? सनत कुमारो भगवान पूर्वं कहितवान कथां ऋषिणां सन्निधौ राजन तव पुत्र गमं प्रति। कथा भन्दै हुनुहुन्छ ऋषिहरूको बिचमा, हे ऋषि हो, हजुरहरूले जति तपस्या गरिबक्सा छ नि संसारमा बसेर, कोही जङ्गलमा, कोही दण्डकारण्य वनमा, कोही नदी किनारामा, कोही पहाडमा, कोही हात उठाएर, कोही भोजन नगरिकन, कोही रुखमा आफ्नो दुईटो गोडा बाँधेर तल झुन्डिएर, कसैले हात उठाएर, कसैले एउटा मात्रै पाउलो टेकेर, कसैले ढुङ्गामा थिचेर मात्रै खाने, कोही काँचै खाने, कोही सूर्य पाकी, कोही पत्ता मात्रै खाने, कस्ता कस्ता ऋषिहरू हेर्नु न। त्यतिकै हामी हाम्रा पुर्खाहरू बाँचेका होइनन् नि। हामी के गर्न सक्छ, एक दिन एकादशी भयो भने लौ एकादशीको दिन खान सकिँदैन, अब के गर्नु भनेर 10 दिन पहिलेदेखि एकादशीको जोहो गरियो भन्छ। फलार खोइ, साबुदाना खोइ, अथवा न फापरको पिठो खोइ, फलारको व्यवस्था हुन्छ। ऋषिहरूको त्यस्तो थिएन अरे। त्यस्ता ऋषिहरूलाई दर्शन दिनको लागि, हे ऋषि हो, हजुरहरूको तपस्या पूर्ति गर्नको लागि दशरथ महाराजका पुत्र भएर भगवान आइबक्सन्छ। तर कश्यपका पुत्र ब्रह्मजीका छोरा कश्यप, कश्यपका छोरा विभाण्डक, विभाण्डकका छोरा ऋष्यशृङ्ग नाम गरेकाले अयोध्यामा गएर उनले त्यो अश्वमेध नाम गरेको यज्ञ गरे भने मात्रै दशरथ महाराजका सन्तान हुनेछन्। ऋषिहरूले भन्नुभयो, त्यसो भए ती कहाँ छन् त, त्यो ऋष्यशृङ्ग कहाँ छन् त भन्दा अहिले ऋष्यशृङ्ग अस्मिन् काले एतस्मिन्नेव काले तु रोमपाद प्रतापवान, अङ्गदेशको रोमपाद नाम गरेका राजाको दरबारमा आफ्नो शान्ता नाम गरेकी छोरी, हुन दशरथ महाराजकी छोरी अरे शान्ता, आफ्ना मित्र रोमपादलाई दिएको हुनाले उनले कन्यादान गरेर आफ्नो ज्वाइँलाई पनि छोरीलाई पनि आफ्नै देशमा राख्नुभयो। उत्पात रोकियो अरे। सन्त महात्माहरू जहाँ बस्नुहुन्छ नि त्यहाँ उत्पात हुँदैन अरे यज्ञ याग आदि गर्दा। त्यस्ता हुनुहुन्छ ऋष्यशृङ्ग। अनावृष्टि भएको बेलामा वृष्टि भयो अरे, डरलाग्दो भयो अरे, 6 वर्ष पानी परेन अरे। हेर्नु त, हामीलाई एक दुई दिन पानी नपर्दा कस्तो हुन्छ होइन? 6 वर्ष पानी नपर्दा कस्तो भयो त? अङ्गदेश, अङ्गदेश भनेको बिहार क्या, बिहारलाई अङ्गदेश भन्छ। अङ्ग, बङ्ग, कलिङ्ग पहिलेको नाम। अनावृष्टि सुघोरा भई सर्वलोक भयावह, अनावृष्टिम त्यो वृत्तायाम राजा दुःख समन्वितः। हो, के पापले गर्दा अनावृष्टि हो, पानी नपर्ने भयो, खडेरी पर्यो भनेर राजा दुखित हुनुभयो। कथा सुनाउँदै हुनुहुन्छ सुमन्त्रले दशरथ महाराजलाई अयोध्यामा। अब हेर्नुहोस्, यो विभाण्डक ऋषिलाई शान्ता नाम गरेकी कन्या दिने हो भने यो अङ्गदेशमा पानी पर्छ, ऋषिहरूले निर्णय गर्नुभयो। अब ती विभाण्डक ऋषिका छोरा ती ऋष्यसिंहलाई, एउटा सिंह थियो अरे क्या, यहाँ फेटा गुथ्नुहुन्थ्यो अरे जटाले, त्यसलाई हेर्नुहुन्थ्यो अरे क्या, सिंह थियो अरे यहाँ, अनि ऋष्यसिंह नामै रह्यो। महान ज्ञानी, महान तपस्वी, ब्रह्मज्ञानी हुनुहुन्थ्यो, ब्रह्मचारी। स्त्रीको त मुखै हेर्नुभएको थिएन अरे, कस्तो महात्मा, जङ्गलमा बसेर। पुरुष मात्रै हुन्, ब्राह्मण मात्रै हुन्, यज्ञ यागादिका ऋषिहरू नै हुनुहुन्छ, अरू कोही छैन भन्ने कुराको माता हुनुहुन्न त रहेछ। ऋष्यसिंहको माता पहिला नै परमपद भइसक्नुभएको, कसैलाई नदेखेको, ऋषिहरू मात्रै देख्नुभएको। यो महात्मा फेरि अचम्मका महात्मा हुन्, वेद पारक हुनुहुन्थ्यो, वेदका मन्त्र जान्नुहुन्छ। त्यस कारण हे राजन, हे रोमपाद, हजुरको देशमा यदि पानी पार्नु छ भने ऋष्यसिंहलाई ल्याएर शान्ता नाम गरेकी कन्यासँग विवाह गराइदिनुहोस्, तपाईँको देशमा हराभरा हुन्छ। ऋषिहरूले त्रिकालदर्शी हुनुहुन्छ। यसो चिन्तन गर्दा भूत भविष्य वर्तमान बताइदिनेवाला ऋषिहरूले बताइदिनु। ल्याउने कसरी? प्रयच्छ कन्याम शान्ताम वै विधिना सुसमाहितः। राजालाई झन् चिन्ता पर्यो, ऋषिलाई ल्याउनु कसरी? आफ्नो आश्रम बाहेक बाहिर निस्किनु भएको हुन्न। त्यतिकैमा मन्त्रणा भयो, त्यहाँ मन्त्रीहरूले मन्त्रणा गरे, बुद्धिमान बुद्धिमान मन्त्रीहरूले। ऋष्यसिंहलाई त्यतिकै ल्याउन पाइँदैन, के गरेर ल्याउने त? फुलाएर, फकाएर, झुक्क्याएर, लोभ्याएर उनको इच्छा भयो भने मात्रै ल्याउन पाइन्छ। अब श्राप पनि डर हुन्छ, विभाण्डक हुनुहुन्छ, फेरि मेरो छोरालाई कहाँ लिएर जान्छन् भन्ने फेरि परिहाल्छ। राजा जानु भएन, सेना पठाउनु भएन, नृत्य गीत गर्नेवाला गणिकाहरूलाई पठाउनु भएछ। सहरमा राजा दरबारमा नृत्यहरू गर्छ, नाच गान गर्ने स्त्रीहरूलाई राम्रो सिँगार गराएर अनेक प्रकारको मेवा मिष्टान्न, पेडा, रसवरी, जिलेबी, अनेक प्रकारका ती मिठाईहरू चाँदीका थालीमा राखेर जाओ तिमीहरू जङ्गलमा, अनि कुन उपायले हुन्छ त्यो ऋष्यसिंहलाई लिएर आउनु भन्ने राजाको आज्ञा भयो। हेर्नुहोस्, त्यसपछि हे महाराज, दशरथ महाराजले भन्दै हुनुहुन्छ, सुमन्तले कथा सुनाएको, कथा कसले भनेको? सनत कुमार र ऋषिहरूको बिचमा भन्नुभएको। तिनीहरू गए, गणिकाः तत्र गच्छन्तु रूपवत्य स्वलङ्कृताः। जाओ तिमीहरू, प्रलोभन देखाओ, हावभाव कटाक्ष देखाओ, यो ब्राह्मण पुत्रलाई, ती ऋषिलाई, ती ब्रह्मचारीलाई मेरो देशमा लिएर आओ। देशमा टेक्ने बित्तिकै पानी पर्छ। महात्मा सन्तको त्यस्तो कति ठुलो महत्त्व छ। सन्तको पाउमा त 3.5 करोड तीर्थ बसेको हुन्छ, 3.5 करोड संसारभरिका तीर्थ बसेका हुन्छ। जसको त्यो घरमा ती सन्त जनको लाग्दैन हिलो धुलो। उनीहरूको गोडा धोको पानी चुहिएन भने त्यो घर घर होइन रे। उनीहरूको गोडाको धुलो घरमा झरेन भने त्यो घर घर होइन। कस्तो कुरा?
ठुलो भन्नुपर्ने।
यी फुस्रेहरू आयो लौ बढाएर बढाएर भन्नु हुँदैन, पाप लाग्छ। सन्त महात्माको कुरा गर्दा सन्त महात्माको पाउको बडे बडे सन्तहरूको त्यस्तो महत्त्व जसले बुझ्यो बस। सन्त भनेका ती जटाजुट बनाएका है, खरानी दसेका, त्रिपुट लगाएका, रुद्राक्ष माला लगाएका ती सन्त होइनन्, ती त देखावटी गरेका मात्र हुन्। सन्त भनेको सबैको हृदयमा सफा गरेर ज्ञान दिनेवाला सन्त भनिन्छ। वैदिक आचरण गर्ने, राम्रो आचरणमा बस्ने, ऋषि महर्षिको आचरण गर्ने, खानपिन शुद्ध राख्ने, बोलीचाली मिठो बोल्ने, साँचोको कुरा बाहेक अन्य कुरा नगर्ने हो, यस्तालाई सन्त भन्ने। वेशभूषा बनाएर चिम्टा लिएर हिँड्ने कहाँ सन्त हुन्थ्यो? सन्त कोही कोही त्यस्ता पनि हुन्छन्, सन्तहरू पनि वेशभूषा बदलेर त्यस्तो पनि हुनुहुन्छ कहिलेकाहीँ त। सन्तहरूको स्वभाव त्यस्तो हुन्छ। ती नृत्य गीत गर्ने ती स्त्रीहरू गए ऋष्यशृङ्गको नजिकै वनचरस्तप स्वाध्याय संयुत, वनमा मात्रै बस्ने, तपस्या स्वाध्याय वेदका मन्त्रहरूको अध्ययन गरिरहने। अनभिज्ञस्तु नारीणाम अरे, स्त्री को हुन् भन्ने कुराको ती बिचरा महात्मालाई थाहै रहेनछ। 17-18का युवक हुनुहुन्थ्यो, 17-18 वर्षका। यिनीहरू गीत गाउँदै, मिठो गीत गाउँदै, फुल टिप्दै पत्ता टिप्दै, आफू आफू आफूमा गुनगुन गुनगुन गर्दै, बेलामा हाँस्दै गर्दै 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 आश्रमको नजिकै गएछ जङ्गलमा। पिताजी हुनुहुँदो रहेनछ, संयोग बस हेर्नु, विभाण्डक ऋषि हुनुहुँदो रहेनछ, कहीँ जानुभएको रहेछ। ऋषे पुत्रस्य धीरस्य नित्यम् आश्रमवासिनः बारमुख्यास्तु तश्रुत्वा वनं प्रविविशुर्महत् आश्रमस्य अबुदेर अभिदूरेस्मिन् यत्नं कुर्वन्ति दर्शने। ऋषिपुत्रलाई कहाँ देखिन्छ भनेर उता घुम्छन् उता घुम्छन्, परिक्रमा गर्छन् अरे, बा ऋषि हुनुहुन्छ कि विभाण्डक भनेर हेरे अरे, ऋषिलाई देखेनन्। अनि उनीहरू नजिकै गए, गीत गाउन थाले। गीत गाएको सुन्दा ऋषिका पुत्रले यिनै ऋषि सिंहले सुन्नुभयो, देख्नुभयो, को आयो कति मिठो गाएका। गीत सामवेदबाट बनेको हुन्छ अरे, सङ्गीत सामवेदमा छ। सारे ग म प ध नि सा छ नि, सात स्वरहरू, यो स्वरबाट नै सङ्गीत बनेको हुन्छ। ईश्वर बाहेक भिन्न स्वरहरू हुँदैनन् सङ्गीतमा, सामवेदबाट उत्पत्ति भएको यो। अहो कति मिठो सामवेदको ध्वनि आयो भनेर ऋषि सिंह निस्किनु भएछ। विभाण्डक सुतस्तत्र ताश्चा पश्यत वराङ्गनाः। यी गीत गाउने नृत्य गर्ने स्त्रीहरूलाई देख्नु भएछ अनि सोध्नुहुन्छ, आजसम्म तपाईँहरूलाई मैले देखेको थिइनँ, तपाईँहरू को हो, यो के कुन वेद पढेको, कस्तो खालको कुन खण्ड हो, कुन संहिता हो भन्नुभएछ। बिचरा पहिले नदेखेको। वेदमा संहिता हुन्छ क्या, अध्याय जस्तो, पुराणमा अध्याय हुन्छ होइन, काव्यमा सर्ग हुन्छ, त्यस्तै वेदमा खण्ड हुन्छ, कुन संहिता कुन अनुवाद यस्तो हुन्छ क्या, खण्ड खण्ड। सोद्धाखेरि यिनीहरूलाई केही थाहा भएन, के थाहा तिनीहरूलाई वेदको कुरा के थाहा, ती नृत्य गीत गर्ने ती स्त्रीहरूलाई। भने चाहिँ हामी त यस्तै गाउँछौँ, हामीलाई अरू केही थाहा छैन, हाम्रा गुरुहरूले यही सिकाए, हामी यही गाउँदैछौँ। तपाईँहरू कहाँबाट आएको भन्दाखेरि हामी त अयोध्याबाट आएका हौँ। सबै हजुर हजुरको त्यो हातमा के हो यो चाँदीको थालीमा भन्दाखेरि यहाँ त धेरै प्रकारका फलहरू छन्, मिठो मिठो फल, लड्डु पेडाहरू थियो फल। बिचरा महात्मालाई के थाहा फल हो कि मिठाई हो भन्ने, कहिले नदेखेकालाई बिचरा ल तपाईँ पनि खानुहुन्छ? नह यस्तो त खाएको छैन आजसम्म, ल खानु न खानु भनेर थाली चाँदीको थालीमा लगेका रसभरी जिलेबी पेडा अब के के हो के के कहाँ फल छ भन्दै बिचरा चाख्दै गर्नुभएछ। रसभरी चाख्नु भएछ, लालमोहन चाख्नु भएछ, मिठो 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 जिलेबी घुमेको थियो जेरी महात्माले पेडा खानुभएछ कति मिठो। ऋषि आउँछन् कि भनेर यताउता हेर्छन् अरूले, ऋषिले श्राप दिनुहुन्छ कि ऋषे भीतस्तु शीघ्रम तु गमनाय मतिम ददु। भोजन गराए, अब हामी अहिले जान्छौँ है, हामी फेरि हाम्रा गुरुले बोलाउनु भएको छ, हामी फेरि फर्केर आउँछौँ, भोलि फेरि आउँछौँ, यही ठाउँमा भेट्नु भनेर सङ्केत गरे। भोलिपल्ट पिताजी आफ्नो काममा लाग्नु भएको थियो, ऋषि सिंह त फेरि पुग्नु भएछ त्यही ठाउँमा। तिनीहरूले मिठो मिठो फल दिनु थाहा, फल भन्नुहुन्छ बिचरा महात्माले कहिले नखाएकोलाई। सुदामा भगवान्का द्वारकामा जाँदाखेरि अनेक प्रकारका ती 84 व्यञ्जनहरू सबैले बताएर राख्दाखेरि कुन खानु कुन नखानु भने थाहा भएन बिचरा महात्मा सुदामालाई।
यसो अलिकति के नुन जाउलो पकाएर खाने महात्मा, विशाल टेबलमा 84 प्रकारका व्यञ्जनहरू भगवान्ले आफैले खुवाउनु पर्यो। महाराज पहिले यो खानुपर्छ भनेर। खाने पनि नियम हुन्छ, पहिले के खाने थाहा हुन्न मान्छेलाई। पहिले खिर खाइदिइहालौँ भन्छन्, पहिले खिर खाने होइन, पहिले नुनिलो चिज, कडा चिज, पिरो चिज, तितो चिज खानुपर्छ पहिले खाने बेलामा। खाने पनि नियम हुन्छ। यसो घिउ राखेर थोरै पहिले लिनु, त्यसपछि तितो, टर्रो, पिरो, अमिलो खाइसक्नु, अनि थोरै ठन्डा हुने चिज खानु, मोही खानु अथवा दहीसँग खानु। खाने पनि नियम हुन्छ नि। नेपालीहरू खान जानेका हुनाले ग्यास्ट्रिक भएको हो, खान जान्दैन नेपालीहरू, त्यस्तो बताउनुहुन्छ। अनि अन्तिममा बस दहीसँग खाएर, खल्लोसँग खाएर मिठो चिज मोही, एक गिलास मोही पिएर अनि बल्ल यति गुलियो चिज खानु अरे, त्यसले केही गर्दैन, पच्छ अरे क्या त्यो। यी महात्माले के गर्नुभयो, के कुरा खाने के कुरा नखाने भनेर त्यो नयाँ चिज भोजन गर्न पाइयो भनेर महात्मा त भोलिपल्ट जानुभएछ, पर्सिपल्ट जानुभएछ। यिनीहरूले भनेछन् स्त्रीहरूले, ऋषिजी यस्ता फल त हाम्रो देशमा धेरै पाइन्छ भनेर फकाई फुलाई लगेर अयोध्या लगे, के अरे अङ्गदेश लगे, अयोध्या होइन अङ्गदेश लगे, राजधानी अङ्गदेश लगे, अयोध्या होइन अङ्गदेश लगे।
अङ्ग देशमा।
अहिलेको पटना राजधानी, बिहारको पटना, पाटलिपुत्र हुन्छ पहिले पहिले पाटलिपुत्र हुन्छ, पछि पटना नाम राख्यो। त्यसपछि विभाण्डक सुत श्रीमान मनसां चिन्तयन् मुहुः ऐह्याश्रम पदम सौम्य अस्माकं विधि चाब्रुवन्। हाम्रो आश्रममा, हजुरको आश्रममा हामी सधैँ आउँछौँ, हाम्रो आश्रममा पनि जाउँ न भन्ने बित्तिकै पिताजीसँग आज्ञा माग्नु पर्ने भन्ने कुरै बिर्सिनु भएछ। होइन, यस्ता यस्ता यी फलहरू पाइन्छन् भने म पनि जान्छु भन्ने बित्तिकै जानुभएछ। विभाण्डक ऋषिलाई केही थाहै छैन। उहाँ गएर रोमपाद नाम गरेका राजा, अङ्गदेशका राजा हुनुहुन्थ्यो, उहाँले प्रार्थना गर्नुभयो, ऋषि हजुरलाई मैले बोलाउनु लगाएको, मेरो एउटी छोरी छन्, यिनको नाम शान्ता हो, शान्तासँग हजुरको विवाह होस्, मेरो देशमा पानी परेको छैन, अनावृष्टि भयो, खडेरी हो, विवाह गराइदिनु। शान्तां शान्तेन मनसा राजा हर्षम अवापसः अन्तःपुर प्रवेश्यास्मै कन्यां दत्त्वा यथाविधि। विवाह गराइदिनु भयो, यहीँ बस्नुहोस् भन्नुभयो। बस्ने बित्तिकै देशमा पानी पर्यो, सबैलाई राम्रो भयो। त्यस कारणले हे दशरथ महाराज, हो तिनै महात्मालाई अश्वमेध यज्ञ गर्ने विधि थाहा छ। कसले भनेको यो? सुमन्त्रले भन्दै हुनुहुन्छ दशरथ महाराजलाई। कथा त त्यस्तो छ, बालकी ऋषि भन्दै हुनुहुन्छ, यहाँ लेख्दै हुनुहुन्छ। लव र कुशले भगवानलाई अयोध्यामा सुनाउँदैछन् यो कथा। त्यसपछि सुमन्त्रको आज्ञाद्वारा दशरथ महाराजले पठाउनुहुन्छ, को जाने त? न अरू पठाउने होइन, म आफै जान्छु। शान्ता पहिल्यै दशरथ महाराजकी छोरी हुनुहुन्थ्यो अरे, अब अर्को छोराछोरी भइहाल्छन् भनेर विवाह त एउटी मात्रै कौशल्या मात्रै हुनुहुन्थ्यो पहिले चाहिँ, पछि कैकै विवाह गर्नुभयो, पछि सुमित्रा विवाह गर्नुभयो, छोराछोरी तिनटैबाट छोराछोरी भएनन्, पहिले छोरी दिइसक्नु भएको रहेछ। जान्छु म आफ्नै छोरी ज्वाइँलाई लिनु भनेर आफै जानुभएछ रथमा चढेर। खुसी हुनुभयो रोमपाद, आहा मेरा मित्र आउनुभयो भनेर छोरी ज्वाइँको दर्शन गराउनु भयो, गएर प्रार्थना गर्नुभयो, आफैले प्रार्थना गर्नुहुन्छ दशरथ महाराजले। सुमन्त्र पनि साथैमा हुनुहुन्छ रथ हाँकेर जानुभयो। हजुर राजन, मैले भने कि हजुरले भने त हजुर आफैले भनिबक्सोस् न भने राजाले गएर प्रार्थना गर्नुहुन्छ, हे छोरी, हे ज्वाइँ साहब, अब अयोध्यातिर जाउँ, एउटा विशाल यज्ञ गर्ने विचार छ, यज्ञको आचार्य हजुरले बन्नुपर्छ भनेर ऋषि सिंहलाई प्रार्थना गर्नुभयो। सबैको सहमति भयो। सुयज्ञ, वामदेव, जाबाली, काश्यप, पुरोहित, वशिष्ठ सबैजना आउनुभयो, लिएर आउनुभयो आफ्नै पुत्रको लागि हयमेध यज्ञ, हयमेध भनेको अश्वमेध यज्ञ गरेछु भनेर प्रारम्भ भयो।
यी कथा किन सुनाएको त भन्दा भगवानको सवारी हुन्छ भनेर सुनाएको अरे क्या, भगवानको अवतार हुन्छ भने यो भूमिका हो। देश देशका ब्राह्मणहरूलाई, ऋषिहरूलाई सबलाई बोलाइयो। हेर्नु, जुन ठाउँमा साधु महात्माले यज्ञ गर्छन् नि सबैले काम पाए अरे। हेर्नु कस्तो कति राम्रो हुँदो रहेछ त। कर्मान्तिकान शिल्पकारान स्थापत्यान वृद्धान परमधार्मिकान द्विजान वृद्धान वर्धकिन खनकान कति भन्नुहुन्छ। एउटा यज्ञ गर्ने हो भने, एउटा ब्राह्मणले यज्ञ गर्ने हो भने अथवा कुनै अनुष्ठान धार्मिक अनुष्ठान भयो भने सबैले काम पाउँछ। ग्यासको सिलिन्डर पनि बिक्री भयो, चुलो पनि बिक्री भयो, दाउरा पनि बिक्री भयो, बाँसवालाको मण्डप आउनु पर्यो बाँस पनि बिक्री भयो, टेन्टवालाको टेन्ट पनि बिक्री भयो। भएन एउटा यज्ञ धार्मिक कार्य गर्दाखेरि। धार्मिक कार्य बेकारमा गर्छ भन्छन् मान्छेहरू, सबैले काम पाउँछन्, हो कि होइन? कति राम्रो हुन्छ सबैलाई। ब्राह्मणले, क्षत्रियले, वैश्यले, शूद्रले सबैले काम पाउँछन् अरे। राजाले सबलाई बोलाएर ल यज्ञ मण्डप तयारी गर भनेको तयारी भयो। सरयुको उत्तर तीरमा सबैलाई बोलाउनु पर्यो। निमन्त्रयस्व नृपतिन पृथिव्याम एच धार्मिका, जसलाई अश्वमेध यज्ञमा जसको श्रद्धा छ त्यस्ता श्रद्धा भएका ब्राह्मणहरूलाई सबैलाई बोलाउनुहोस् है। देशका राजाहरूलाई पनि बोलाउनु पर्यो, दक्षिण देशकालाई पनि भयो, केही केही देशकालाई, आफ्ना ससुरालाई, अङ्ग देशका यी रोमपादलाई जसले छोरी ज्वाइँ पठाउनु भयो सबलाई बोलाउनु भयो। कोसल देशका भानुमान नाम गरेका राजालाई पनि बोलाउनु भयो, मगध देशका राजालाई बोलाउनु भयो, प्राचीन पूर्वपट्टि देशका बोलाउनु भयो, सिन्धु सौवीरकालाई बोलाउनु भयो, सौराष्ट्र भनेको अहिलेको गुजरातकालाई बोलाउनु भयो, दक्षिण देशका आन्ध्र, तमिलनाडु, केरला, कर्नाटकका राजाहरू पनि आए, सबै आए। कति ठुलो यज्ञ भएछ हेर्नु त, ठुलो एरिया। अहिले कटक भन्छ, त्यहाँ सानो स्टेसन छ सरयुको उत्तरपट्टि, अयोध्यादेखि उत्तरपट्टि, त्यहाँ ठुलो यज्ञ भएको हो। सुमन्त्रस्तोरिदो भूत्वा समानेतु महामते तेज कर्मान्तिका सर्वे वशिष्ठाय महर्षय। वशिष्ठले हराउनु भयो सबैलाई। हजुरहरूले यस्तो यस्तो ठाउँमा यज्ञ बनोस्, यज्ञबाट होस्, तयारी होस्। शुभ नक्षत्रमा शुभ दिनमा वशिष्ठले मुहूर्त निकाल्नुभयो राजालाई यज्ञको सङ्कल्प गराउनुको लागि। यज्ञ गर्नलाई चाहिँ गृहस्थ नै चाहिन्छ अरे क्या, ब्रह्मचारी यज्ञ गराउनु हुँदैन अरे, कर्ता बन्न पनि हुँदैन, गराउनु पनि हुँदैन अरे ब्रह्मचारी। बोलो भक्तवत्सल भगवानको। गृहस्थ धर्मको धेरै महत्त्व छ। गृहस्थले ब्रह्मचारीलाई पाल्छन्, गृहस्थले सन्यासीलाई पाल्छन्, गृहस्थले गृहस्थीलाई पाल्छन्, गृहस्थले वानप्रस्थलाई पनि पाल्छन्। गृहस्थ धर्म राम्रो धर्म हो, गृहस्थ धर्म। तर गृहस्थ धर्ममा त्यसैमा लागेर उही छोराछोरीमा लिपित भएर भगवान बिर्सिनु चाहिँ ठुलो पाप हो। कुरा बुझ्यो? छोराछोरी जन्मे आफ्नो लागि हो भन्ने होइन, यिनीहरू पनि भोलि पर्सि भगवानका सेवक हुन्छन्, उत्तराधिकारी हुन्छन्, भगवानको पूजा आराधना गर्छन्, जसरी मैले गरेको छु भन्ने कुराको भावनाबाट गृहस्थ धर्मको परिचालन गर्ने हो। यही हो मेरो सर्वस्व भन्ने भन्ठान्ने होइन नि, तिनीहरू सबै नष्ट हुन्छ। नियम हुन्छ त्यसमा गृहस्थ धर्मको पनि। साङ्ग उपाङ्ग अनुष्ठानको विधिहरू सब बताउनु भयो। पहिलो दिन गएर तीर्थ स्नान गर्नुभयो, गोबरले, गौतले, दहीले, दुधले, शुद्ध माटोले शरीरमा दलेर नुहाउनु भयो। पञ्चमीमा आमाहरू नुहाउनुहुन्छ नि, रोज नुहाउनु भयो। त्यसलाई भन्छन् तीर्थ स्नान भन्छन्। शरीरमा सबले गरेर तीर्थ स्नान। कति रमाइलो भयो होला। सब उत्तर देशका दक्षिण देशका राजाहरू सबैजना आउनुभयो। ब्राह्मणहरूले गएर पनि कपाल क्षौर गरेर जनै परिवर्तन गरेर शरीरमा विधिपूर्वक स्नान गर्यो। कति इँटा राख्नुपर्ने, कहाँ राख्नुपर्ने, कतापट्टि फर्काउनु पर्ने, कुण्ड कस्तो बनाउनु पर्ने, धेरै विधि बताएको छ यहाँ। कतिवटा एउटा मण्डपमा कतिवटा कुण्ड बनाउनु पर्ने, कस्तो हुनुपर्ने, होता कस्ता हुनुपर्छ, अध्यर्य कस्तो हुनुपर्छ, उद्गाता कस्तो हुनुपर्छ, यज्ञकोमा यस्ता विधिहरू बताएका हुन्छ। यज्ञ विधि पाञ्चरात्र आगममा यस्ता विधिहरू छन्। राम्रो प्रकारको अग्लो घोडा छोडियो अरे, त्यो घोडा जहाँ जहाँ जान्छ त्यो सेनाहरू घुम्दै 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 कसैले रोक्यो भने त्योसँग युद्ध हुने, रोकेन भने यज्ञको लागि द्रव्य दिनुपर्ने, यस्तो नियम छ। अश्वमेध यज्ञको नियम चाहिँ यस्तो हुन्छ। कहाँबाट आयो यो अश्वमेध यज्ञको घोडा भन्दा दशरथ महाराजको हो भन्दा सबैले हात जोडेर ती सेनाहरूलाई केही द्रव्य दिन्थे अरे अश्वमेध यज्ञमा खर्च गर्नको लागि। यस्तो कथा आउँछ। पछि भगवान्ले यज्ञ गर्नुहुन्छ, यस्तै यज्ञ गर्नुहुन्छ, अश्वमेध यज्ञ गर्नुहुन्छ भगवान्ले। लवकुशले समातिदिनुहुन्छ घोडालाई, यो घोडा समात्नेसँग युद्ध गर्नुपर्छ भनेको त म युद्ध गर्छु भनेर समातिदिनु। पछि युद्ध भयो, भगवान् आफै सवारी हो। वाल्मीकिले चिनाउनुहुन्छ हजुरका पुत्र हुन् भनेर, लवकुश यस्तो बताएको छ होइन। कथा उत्तरकाण्डमा यस्ता कथाहरू पनि आउँछन्। त्यस्तै गरी युधिष्ठिर महाराजले पनि एउटा यज्ञ गर्न थाल्नुभयो, त्यो अश्वमेध आह्वान गरेको यज्ञ, राजाहरूले गर्ने यज्ञ अरे अरूले गर्न सक्दैन। ज्योतिष्टोम, आयुषे, अतिरात्र, अभिजित, विश्वजित, आप्तोर्याम आम गरेका महान महान यज्ञका नामहरू हुन्। त्यसमध्ये अश्वमेध यज्ञ ब्रह्माजीले नै बताउनु भएको अश्वमेध यज्ञ युधिष्ठिर महाराजले गरेको। दक्षिणतिर जानुभएछ सहदेव, जाऊ तिमी दक्षिणतिर भनेर सबै राजालाई जित्दै जित्दै कसैलाई प्रार्थना गर्नुभयो, कसैलाई जित्नुभयो, कसैलाई मित्रता गर्नुभयो, आफूपट्टि ल्याउनु भयो, सहयोग गर्ने हुनुभयो। तर त्रिजन्दुर नाम गरेको पाण्ड्य देशका राजा धर्मात्मा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, सहदेव म सम्पत्ति दिन्न, मेरो भगवानको सम्पत्ति हो यो। भगवानका दास हुनुहुन्थ्यो कृष्णदास। उहाँले भन्नुभयो म युद्ध पनि गर्दिनँ, म त भगवानको भक्त हो, कसैलाई मार्दिनँ पनि, आफ्नो भगवानको सेवामा लाग्ने सम्पत्ति म तिमीलाई दिन्न भन्नु। अब हेर्नु कति अप्ठ्यारो, युद्ध गर्ने पो युद्ध गर्ने त म युद्ध पनि गर्दिनँ, सम्पत्ति पनि दिन्न भनेपछि भगवानका भक्त हुन्, फेरि मार्नु पनि भएन। चिन्तित भएर ताम्रपट्टि नदीको किनारामा गएर चिन्तित भएर बसिरहनु भएको थियो। भगवानले स्वप्न दिनुभएको राधिसुक्ता, ओहो म पाण्डुपुत्र हुँ भनेर तिमीले आफ्नो परिचय दियौ, त्यसरी परिचय दिने होइन, के दिन त, म पनि भगवान कृष्णको दास हुँ भन्नु, आफूलाई भगवानको भक्त मान्नु। अनि हेर त भोलिपल्ट गर भनेको जलियाँस बिउजिनु भएछ, नुहाइ धुवाइ गर फेरि जानुभएछ राजन मलाई भगवान कृष्ण तँले पठाइबक्सेको, म पनि भगवान कृष्णको दास हुँ भन्नुभएछ दशरथ के अरे सहदेवले, कान्छा भाइ सहदेव, नकुलका भाइ, माद्रीका छोरा, मद्रासका राजा हुनुहुन्थ्यो मद्र राजा, उहाँकी छोरी हुनुहुन्थ्यो माद्री, उहाँका छोराहरू नकुल र सहदेव हुन् नि। ए त्यसो भए तपाईँ त वैष्णव हुनुहुँदो रहेछ त, कति चाहियो सम्पत्ति भने सम्पत्ति दिएछन् अरे। पहिले चाहिँ युद्ध पनि गर्दिनँ, सम्पत्ति पनि दिन्न भने राजाले पछि सम्पत्ति दिनुभयो। आज जोड्नुहुन्छ, राजन सबैतिर मैले जित्ते जित्ते आएँ, हजुरको देशलाई मैले जित्न सकिनँ, मेरो एउटा प्रार्थना स्वीकार गर्नु भन्यो। के प्रार्थना? मेरो आमाको नाम कुन्ती हो, यो गाउँको नाम, यो नगरको नाम, हजुरको यो नगरको नाम कुन्ती नगर राख्नु भनेर कुन्ती नगर नाम राखेर आउनु। हुन त उहाँको आमाको नाम त माद्री थियो, तर कुन्तीले पालना गरेको हुनाले कुन्ती नगर अहिले पनि दक्षिणमा छँदैछ। सबैजना त्यहाँका राजाहरू पनि ब्राह्मणहरू पनि सबैजना आउनुभयो। यज्ञ सुरु भयो। यज्ञको राजाले दीक्षा लिनुभयो ऋष्यशृङ्गलाई गुरु बनाएर, आचार्य बनाएर। तदो प्रवित ऋष्यशृङ्गम राजा दशरथ तदा कुलस्य प्रधनं तत्तु कर्तुमर्हसि सुप्रदा ततीति स च जनम उवाचु सप्तमः भविष्यन्ति सुता राजन चत्वारस्ते कुलोद्वहाः। राजन नडराउनुहोस्, दीक्षा लिनुहोस्, मैले यज्ञ गरेपछि तपाईँको घरमा एउटा मात्रै छोरा होइन, चार चार भाइ छोरा जन्मिनेछन् भनिदिनु भयो। पहिले नै बोलिदिनु भयो ऋष्यशृङ्गले। अब यज्ञको लागि देवताहरूलाई सबैलाई बोलाउनुहुन्छ। दशरथ महाराजले वशिष्ठलाई निमित्त बनाएर पूर्वपट्टि आसन दिनुहुन्छ इन्द्रलाई, दक्षिणपट्टि दिनुहुन्छ आसन धर्मराजलाई। सबै देवताहरू दिक्पालहरू वरिपरि यज्ञमा बस्छन्, सबै बसे।
भगवान पनि आइबक्छ अरे त्यहाँ मूल कलशमा भगवानको आह्वान गर्दा भगवानै सवारी भयो अरे। हामी त्यो कुर्चोमा गर्छौँ, एउटा प्रतिमामा गर्छौँ, त्यहाँ साक्षात् भगवानलाई सवारी गराउनु भयो। वशिष्ठले आइदिनु पर्यो मेरो दशरथ महाराजको लागि भनेर भगवान पनि सवारी भयो। सिद्ध गन्धर्व यक्ष देवता सब आयो। स्वाहा गरिन्छ नि, इन्द्रले थपक्क थाप्नुहुन्छ अरे, ब्रह्मणे स्वाहा ब्रह्माजीले थाप्नुहुन्छ अरे। कति कति राम्रो यज्ञ हो त्यो अविधिपूर्वक यज्ञ, मन्त्र भन्दैछ स्वाहा स्वाहा उतापट्टि हेरेर हेर्नु नि त्यो अस्ति टिभीमा पनि देखाएको छ, मन्त्र पढ्नेले मन्त्र पढिरहेछन्, स्वाहा गरे स्वाहा गरेछन्, उता मन चाहिँ उता छ, हात चलिरहेछ। त्यो त्यस्तो प्रकारको यज्ञ होइन, त्यो त तामसी यज्ञ हो। त्यो यस्तो यज्ञ गर्नु हुँदैन, कहिले पनि नगर्नु। यहाँ भइरहेछ नि एउटा महान यज्ञ, विधिपूर्वक गरेको यज्ञले देशमा शान्ति दिलाउँछ। त्यतिकैमा हेर्नु, त्यतिकैमा के भयो त, ब्रह्माजीले भगवानलाई गएर प्रार्थना गर्नुहुन्छ, हे भगवान भन्दै सबै देवताहरू पनि जान्छन्, देवताहरू महर्षिहरू पनि जान्छन्। यो यज्ञको प्रारम्भ हुन थाल्यो नि उहाँ यतापट्टि भगवानलाई गएर प्रार्थना गर्नुहुन्छ ब्रह्माजी देवताहरू सबै गएर। देवाः महर्षयः सर्वे प्ररिष्टा ते भवन् तदा एतस्मिन् अन्तरे विष्णु उपयातो महाद्युति। भगवान सवारी होस् भनेको भगवान आइभयो, शङ्खचक्र गदाधारी परमात्मा पीताम्बरधारी यस्ता भगवान गौडमा चढेर भगवान विष्णु परमात्मा श्रीमन्नारायण भगवान सवारी भयो। देवता के चाहियो भन्दा प्रभु हजुरले अवतार लिनु पर्यो, यी देवताहरू पनि तत्त स्थानमा आफै जन्मिनेछन् हजुरको सेवाको लागि, हजुरको सहयोगको लागि। कोही बाँदर भन्छन्, कोही भालु भन्छन्, कोही वृक्ष भन्छन्। त्यस कारण हे भगवान, दशरथ महाराजकी तीनटा स्त्री छन्, श्री कीर्ति, उनीहरूलाई निमित्त बनाएर हजुरले चार रूपमा अवतार लिइबक्स्योस्। हे विष्णु, पुत्रत्वमागच्छ कृत्वात्मानं चतुर्विधम। ब्रह्माले आफैले भन्नुहुन्छ भगवान चार प्रकारले हजुरले आउनु पर्यो। श्री कीर्ति नाम गरिएकी आफ्नै माता बनाउनु पर्यो भनेर भगवान अन्तर्ध्यान गरेर जानुहुन्छ। यी जति पनि छन् देवतागणहरू, गन्धर्वहरू, सिद्धहरू, ऋषिहरू जति होइबक्सन्छ सबै भालु भएर बाँदर भएर जन्मिन्छ। जस्तो शक्ति देवताको छ त्यस्तै शक्ति हुन्छ अरे तिनीहरूको छोराहरूमा। त्यस्तो बताएको। यज्ञ सुरु भयो। 10 वर्ष सहस्राणी, म 10,000 वर्ष, त्यसपछि फेरि 1000 वर्षसम्म बसेर संसारमा पृथ्वीलाई पालना गर्दै म आफ्नो धाममा आउँछु। देवता हो, तिमीहरूको दुःखलाई म निवृत्ति पारिदिन्छु, रावणको उपद्रवलाई म नष्ट गरिदिन्छु भनेर भगवान अन्तर्ध्यान भएर जानुभयो। बोलो भक्तवत्सल भगवानको, श्री रामचन्द्र भगवानको। ल आजलाई यति। यज्ञ भोलि हुन्छ, कसरी हुन्छ भोलि सुनाउला। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। श्री भक्तवत्सल भगवान को जय। श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।